नेपालकै लागि नेपाली राजनीति गर्ने, नेपालमै बसोबास गर्ने भने उहाँको चाहिँ उहाँ छोडेर आउनु सक्नु पर्यो, श्रीमान उहाँ भए कि यहाँ ल्याउनु पर्यो, होइन? त्यो विभिन्न कुराहरू छ। जित्नुपर्ने चाहिँ तपाईँको मैले यसो मेरो एनालाइसिसमा जित्नुपर्ने चाहिँ अहिले त्यहाँको पहिचानवादी भनेर जो उठिरहेका छन्, अहिले त्यो प्रदेशकै पहिचानवादीको मुद्दा धेरै चाहिँ यो भइरहेको हुनाले पहिचानवादीले नै जित्नुपर्ने हो। मेन टाउको अलिकति फोहोर भएपछि अब सोच्ने शक्ति, दिमाग, अरू अरू शरीर पनि शिथिल हुनु छुट्टै कुरो छँदैछ, त्यो हुँदै हो। अब पहिलो कुरो उहाँले चाहिँ पहिला स्वतन्त्र माओवादीमा हुँदाखेरि पनि म एउटा पार्टी फेरेर म अर्कोमा जान सक्दिनँ भनेर चाहिँ अभिव्यक्ति दुई चार दिन अगाडि पनि दिनुभएको थियो। एउटा भयो भने त्यसमा चुनाव पनि गर्नु पर्दैन, होइन? अनि त्यो व्यक्तिलाई चाहिँ देशको माया हुन्छ क्या, मलाई यो सबै सम्पूर्ण यहीँ छ भने म किन चाहिँ यो देश चाहिँ विदेशलाई बेच्छु? उसलाई लोभ लालच केही पनि हुन्न, उसलाई सम्पूर्ण बाँचुन्जेललाई यहाँ पुग्ने भएपछि त पनि त्यस्तै एउटा व्यक्तिलाई राखिदियो भने पनि, राष्ट्रपति पनि त्यस्तै खालको राखिदियो भने उसले देश नबेच्ला। सडकमा कुनै पनि राजनीति गर्ने नेता, अहिलेका प्रधानमन्त्री भएका चाहिँ नि तपाईँको चाहिँ कुनै पनि मन्त्री मण्डलमा गइसकेका अथवा ठुलाबडा नेता खुल्ला सडकमा एक्लै हामी जस्तो हिँड्न सक्छन् त? भित्री चाहना चाहिँ छैन। उनीहरू पनि जित्नको लागि, अहिले सिट ल्याउनको लागि राजावादी हिन्दूवादी भनेका मात्रै हुन्। अस्ति चाहिँ भोट हाल्ने बेला, चुनाव उ गर्ने बेला चाहिँ यिनीहरूले कहाँ गरेर त्यो यो उनीहरूले फालेको कुरा किन ल्याउन खोज्छ? उनीहरूलाई त यहाँ देखाइदिने, जुदाइदिने, भडाइदिने मात्रै छ। यी नेताहरूलाई भद्रगोल बनाइदिने, राजनीतिक दलहरू धेरै उ गरिदिने मात्रै छ। उनीहरूले राज संस्था ल्याउँदैन, विदेशीले ल्यायो भने नेपाली जनताले चाहिने, हामीलाई आवश्यकता भए हामीले लडेर ल्याउनु पर्ने हुन्छ, तर विदेशीले गर्दैनन्। यसमा एक रति पनि मन नपराउने माओवादीलाई कसरी चाहिँ मिलेर फेरि एमाले सरकारमा गयो त? उसलाई पनि त्यही बच्नु परेछ। यी दलहरूलाई बच्नै परेछ कसरी पनि। देश विकास त अहिलेका यी दलहरू चाहे जुनै आओस्, कुनै पनि दल अहिलेको यी अहिले भएका दलहरूले कुनैले पनि न रविकोले गर्न सक्छ न पुरानोले गर्छ, कुनैले पनि यो गर्न सक्ने देख्दै देश विकास त गर्दै गर्दैन। किनभने यहाँ नेपालको मात्रै चाहिँ चाहनाले इच्छाले हुँदैन यहाँ।
पूर्व सुरक्षाकर्मी पुष्प गौतम सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार यहाँ।
अब अहिले इलाममा उपनिर्वाचन लागिरहेको छ होइन, यो उपनिर्वाचनलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अहिलेको यो उपनिर्वाचन आखिर यो देशको ढुकुटी सकाउने एउटा ऊ मात्रै हो उपनिर्वाचन भनेको पनि। यो नहुनुपर्ने अब देहान्त भएपछि एउटा गर्नै पर्ने प्रक्रिया अनुसारको भएको छ। तर यहाँ के छ भनेदेखि अब स्वतन्त्र भनेर बसिरहेका पनि अहिले तपाईँको रासोपामा गए, स्वतन्त्र पार्टीमा गए, त्यस कारणले अब चुनावमा प्रतिस्पर्धा अलिक गहिरै छ। जित्नुपर्ने चाहिँ तपाईँको मैले यसो मेरो एनालाइसिसमा जित्नुपर्ने चाहिँ अहिले त्यहाँको पहिचानवादी भनेर जो उठिरहेका छन्, अहिले त्यो प्रदेशकै पहिचानवादीको मुद्दा धेरै चाहिँ यो भइरहेको हुनाले पहिचानवादीले नै जित्नुपर्ने हो। त्यहाँ आफ्नो आफ्नो जातीय सबै चाहिँ सबै जातीयलाई नै उठाइदिएर त्यहाँ चाहिँ रणाको मचाएको हुनाले अब अलिकति गाह्रो छ। कसले जितिहाल्छ भन्ने चाहिँ अहिले सकिन्न। अहिले चुनावमा चाहिँ अब दौडधुपमा सबै दौडेकै छन्, यस्तै छ, तपाईँहरूले देखेकै कुरा छ।
आज ओलीले चाहिँ यत्रो पार्टीहरू किन उठाएको होला, एउटा नेकपा एमालेको प्रतिनिधि हुँदाहुँदै भनेर अभिव्यक्ति दिनुभएको छ होइन। यो एमालेमा चाहिँ अलिक कन्फिडेन्स चाहिँ बढी देखिरहेको छ। पहिचानको मुद्दा उठाइरहेका दिकेन्द्र थेगिम पनि त्यत्तिकै शक्तिशाली हुनुहुन्छ होइन, अब रासोपाका पनि राम्रै हुनुहुन्छ। यो तिनैवटालाई विशेष गरेर नेपाली काङ्ग्रेसको पनि त कम हुनुहुन्न होइन, यो अलि रोमाञ्चक देखिरहेको छ कि यो उपनिर्वाचन।
हजुर हजुर।
अब यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यो ओलीजीले त्यो अरू किन उठ्नु पर्यो भन्नु चाहिँ आफ्नो घमण्डपन हो। भोलि उहाँले हार्न पनि यो विरासत बाउबाट बाजेबाट आउने विरासत अब जनताले त्यो चाहन्नन्, त्यो म पनि त्यो नहोस् भन्न चाहन्छु। त्यस कारणले पनि अहिले अब बाउको विरासत छोराले पाउनै पर्छ भनेर छोरालाई चाहिँ त्यो दिनु भनेको त्यहाँका जनताको मूर्खता हो। अहिलेसम्म चाहिँ त्यहाँ उसले चाहिँ के गरेका थिए सुभाष नेम्वाङले त्यहाँको लागि भन्ने कुरा हो, त्यो छोराले गर्छ कि गर्दैन भन्ने कुरा पनि हो, होइन? अनि ओलीले चाहिँ अब सुभाष नेम्वाङको बदलामा चाहिँ नि त्यो उसले चाहिँ आफ्नो विरासत मेरो छोराले थाम्छ भनेर चाहिँ उसले सुभाष नेम्वाङको छोरालाई उठाउनु भनेको पनि त्यो मलाई अहिलेसम्मको त्यो प्रथा चाहिँ मलाई ठिक लाग्दैन। महेन्द्र भण्डारीको बदलामा विद्या भण्डारी ल्याउनु, अरू अरू यस्तै विरासत थमाउनको लागि चाहिँ त्यो यसरी ल्याउनु यो ठिक होइन। राजनीतिमा आफै खारिएर जानुपर्ने हुन्छ। ऊ अझै चाहिँ अब सुभाष नेम्वाङका छोराले चाहिँ खारिएर राजनीतिमा बसेर, ऊ त विदेश पढिरहेका थिए नि बिचरा, अहिले राजनीतिमा आएर त्यो होमिएर अर्काले ठेल्या भरमा त्यसरी राजनीति हुँदैन। त्यस कारणले पनि उहाँले चाहिँ हार्नुपर्ने र जित्नुपर्ने चाहिँ बरु राजनीतिमा खारिएको, म कुनै पनि पार्टीको होइन, म स्वतन्त्र व्यक्ति हुँ, तर पनि म के भन्छु भने त्यहाँ राजनीति धेरै गरेको, खारिएको व्यक्तित्व, त्यहाँको विकासहरू पनि गरिरहेको, धेरै जुधेको, त्यहाँको परिचित व्यक्तित्व भएको हुनाले त्यो नेपाली काङ्ग्रेसको त्यो चाहिँ ठिक लाग्छ, त्यो मान्छे चाहिँ ठिक छ, उसले जित्नुपर्नेछ। नभए त्यहाँको पहिचानवादीले जित्नुपर्छ। त्यहाँ एक नम्बर त म भन्छु पहिचानवादीलाई, त्यहाँका जनतालाई पहिचानवादीलाई भोट हाल्नुहोस्।
तपाईँको आफ्नो अस्तित्व जोगाउनु छ भने जो स्वतन्त्रबाट उठेको पहिचानवादी छ त्यसलाई चाहिँ भोट हाल्नुहोस्, होइन भने नेपाली काङ्ग्रेसकै बरु ठिकै लाग्छ मलाई। अरूलाई चाहिँ त्यो ओयात मात्रै हो, मलाई रासोपालाई पनि चाहिँ त्यो नाराको भरमा तपाईँहरू एउटा सिट बढाइदिने मात्रै हो, त्यो काम बेकार छ। त्यहाँका जनताहरूलाई चाहिँ मेरो सजेसन त्यही छ कि पहिचानवादीलाई हाल्नुहोस् कि नेपाली काङ्ग्रेसलाई हाल्नुहोस् भन्छु म त।
अब रासपाका अब मिलन लिम्बू पत्रकार पनि हुन् होइन, माओवादी धार आधार पनि थियो, अब रासपामा जानुभएको छ, उहाँको प्रचार प्रसार चाहिँ एकदमै ठुलो छ होइन, तर अहिले चाहिँ एकाएक अब नजित्ने भन्ने कुराहरू त्यतातिरबाट आइरहेको छ कि अब त्यसको असर चाहिँ अब हाम्रो रवि लामिछानेको कारणले पनि हो त्यो असर भनेर भनिरहेको छन् होइन, यो दुइटालाई चाहिँ कसरी जोड्नुहुन्छ?
हजुर थियो। अब मेन टाउको अलिकति फोहोर भएपछि अब सोच्ने शक्ति, दिमाग, अरू अरू शरीर पनि शिथिल हुनु छुट्टै कुरो छँदैछ, त्यो हुँदै हो। अब पहिलो कुरो उहाँले चाहिँ पहिला स्वतन्त्र माओवादीमा हुँदाखेरि पनि म एउटा पार्टी फेरेर म अर्कोमा जान सक्दिनँ भनेर चाहिँ अभिव्यक्ति दुई चार दिन अगाडि पनि दिनुभएको थियो। अनि रासोपाको माहौल देखेर त हुन्छ कि भनेर गएको, रासोपाले पनि त्योभन्दा अगाडि चाहिँ नि अर्कै नै उम्मेदवारलाई चाहिँ उठाएको कुरा हो। मिलन लिम्बूलाई पछि चाहिँ त्यहाँ ल्याएर गरेको मात्रै हो। त्यस कारणले उहाँहरूले चाहिँ त्यो अर्काको अहिले जुन राजनीति छ उहाँको चाहिँ रवि लामिछानेको त्यो दाग लाग्दै गएको, रवि लामिछानेलाई फेल गराउन सबै पार्टीहरू लागिरहेका छन्। यदि सरकारमा तिनवटा दल थिए, तिनवटा दल मिलेर ल एउटालाई जिताउँ भनेर गएको भए पनि त हुन्थ्यो नि त। एमाले थियो, नेपाली के अरे माओवादी थियो, तपाईँको रासोपा थियो, त्यो तिनवटा मध्ये ल मिलन लिम्बूलाई पनि जिताउँ, एमालेलाई किन गर्ने अथवा एमालेलाई पनि दिउँ भन्न पनि सक्थेन यिनीहरूले त, त्यो मिल्ने भए त। यी त सत्ताको लागि चाहिँ कुर्सीको लागि आफू ऊ गर्ने मात्रै हुन्। त्यस कारणले जनताले बुझ्नुपर्छ अहिले, चाहे जसले मिडियाबाजी गरे पनि, चाहे जति प्रचार प्रसार गरे पनि जनताले भोट हाल्ने हो। तपाईँहरू सोचेर विचार गरेर हाल्नुहोस् भन्छु म त। म त्यसरी चाहिँ बदलेर दल बदल्दै जाने, जता जता छ त्यतातिर जाने यी अल्लारे टाइपका मान्छेहरूले पनि विकास गर्छन् भन्ने छैन। हामीले देखिसकेका छौँ, भोगेका छौँ। पाएकै मान्छे दिँदा पनि केही फरक पर्दैन। नेपाली काङ्ग्रेसकै अहिले मैले देखेको चाहिँ राम्रो छ। नत्र चाहिँ स्वतन्त्रलाई म के भन्छु भने स्वतन्त्र त्यहाँको चाहिँ नि उम्मेदवार जो छ, त्यहाँको पहिचानवादी छ, त्यही पहिचानवादीलाई नै गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
अब जस्तो रवि लामिछानेको कुरा आउँदाखेरि नि मत बाँडिएको छ होइन विश्लेषकहरूमै, तपाईँको चाहिँ के छ रवि लामिछानेको विषयमा जो समाचारहरू आइरहेका छन् नि?
हजुर हजुर, के कुरामा होइन, यस्तो छ, उनीको गल्ती त छँदैछ होइन, उनको गल्ती छ। किन गृह मन्त्रालय नै ताकेको ताके गर्नुपर्ने? हामीले सुरुदेखि नै के भन्यो भने सिट ल्यायो। अहिले चाहिँ जनताले के खोजेको छ भने जनताले अहिलेका यी दलहरूदेखि फ्रस्ट्रेसन भएर त्यसको विकल्पमा कुनै जुन शक्ति आए पनि विकल्पमा चाहिँ आओस् भन्ने सोचेको थियो। त्यसको विकल्पमा रविले पार्टी ल्यायो, जनताले भोट पनि दिए, जितेको पनि हो। त्यहाँ दाग लागेका धेरै मान्छे होलान्, कोही अवसरवादी त्यहाँ पुगेका होलान्, त्यो छुट्टै कुरो छ। जुन पनि ठाउँमा अब यतातिर चान्स पाइन्न भनिसकेपछि उठेर त्यता जानु, जसलाई पनि आफूलाई राजनीति गरिसकेपछि मन्त्री हुने प्रधानमन्त्री हुने चाहना हुन्छ, त्यही अनुसारका गए, ती स्वाभाविकै हो। तपाईँको चाहिँ नि अहिले वाग्लेजी पनि नेपाली काङ्ग्रेसको यताबाट दौडेर उता जानुभयो, त्यो पनि उहाँको यतातिर चान्सै थिएन। यी बुढाहरू कहिले मर्छन् र चाहिँ उसले पालो पर्खिनु, गगन थापा जस्ता यहाँ बसिरहेका पनि यिनीहरू पनि नपाउने कन्डिसन छ भनेपछि ऊ बल्ल उतातिर गएर अब अध्यक्ष नै पड्काउन खोजिरहेको कुरो हो। रवि लामिछानेलाई त दाग लागेको छ, म स्वतन्त्र, म चाहिँ राम्रो छु, क्लिन छु, म हुन्छु भन्ने उसको त दावै त्यही छ। त्यस कारणले पनि अब अलिकति दाग त उसकोमा छ नै, नभएको क्लिन चिटर त हो भन्न सक्दिनँ, तर जनताले एउटा विकल्प खोजेको, विकल्प अनुसारको उसलाई दिएको हो, बाध्यता भएर दिएका हुनाले जनताको मतको पनि कदर गर्नुपर्छ होइन। उसले चाहिँ अहिले तुरुन्तै म गृह मन्त्रालय गृह मन्त्रालय भनेर आफ्नो ढाकछोप गर्न जानु चाहिँ आवश्यकता थिएन। गए, आफ्नो लागि गए, मन्त्री हुन लगे, ढाकछोप गर्न गए, के गर्न गए, हामी त्यसमा विवाद नजाउँ। जे होस् दाग छ, उनमा पनि दाग छ होइन, उनी चाहिँ क्लिन चिटर चाहिँ होइनन्। अब अहिले चाहिँ उनलाई प्रहरीले पनि ऊ गरेको छ, के अरे अभियोग दर्ता गरेको छैन। जनताले मागे पनि प्रहरीले चाहिँ अभियोग दर्ता नगरुन्जेल त सफाइ पाइहाले नि।
अब जस्तो आज गृहमन्त्रीले चाहिँ जीबी राईले जति पनि गरेको फटाइ छ त्यसको जिम्मा मैले लिनुपर्ने भनेर अलि आक्रोश पोख्नु भएको छ होइन।
होइन। त्योभन्दा उहाँले चाहिँ योभन्दा अगाडि नै म ऊ गृहमन्त्री नहुँदा नै के भनेको थियो भनेदेखि म जीबी राईलाई 72 घन्टाभित्र कठघेरामा उभ्याउन सक्छु गृहमन्त्री म भएपछि भनेर गृहमन्त्रीमा गएका। नारायण काजी गरेको कामलाई पनि उहाँले चाहिँ यसले गरेन गरेन भन्दै उयो गर्दै कराउँदै म गर्छु, म सबैलाई थुन्छु, समाउँछु, पक्रिन्छु, कारवाही गर्छु भन्दै गएका हुन्। तर उहाँले पनि अब हुन त यो दलको चपेटाले पनि उहाँलाई कारबाही गर्न नदिएर पनि होला। तर जीबी राईलाई चाहिँ उहाँकै संरक्षकत्वमा कतै लुकाएर राखेको जस्तो सबैले जनताले बुझिसकेको कुरा हुनाले जीबी राईलाई उहाँले पक्रिनुहुन्न। किनभने उसलाई पक्रेपछि त जीबी राईलाई पक्रिने बित्तिकै तपाईँको उसको केस त उसले त भन्छ, म मात्रै छैन सबै मिलेर खाएको हो, मलाई मात्रै किन त भनिहाल्छ नि उसले। भन्ने बित्तिकै चाहिँ अहिले उसको राजनीति पनि डमाडोल भयो, बरु चाहिँ उतै सडाउन सक्छन् उसलाई, लुकाउन सक्छन् उसलाई, जे गर्ने गर्न सक्छन्, ऊ चाहिँ ल्याउँदैनन् उनले। पहिले चाहिँ ल्याउँछु भनेका थिए, गृहमन्त्री भएको 72 घन्टाभित्र ल्याउँछु भनेको थिए, तर ल्याउँदैनन् भन्ने मलाई विश्वास छ।
अब जस्तो रासपाका मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ अरू दलहरूभन्दा राम्रो छ भनेर अहिले आइरहेको छन् होइन कुराहरू, यसमा चाहिँ तपाईँको अभिव्यक्ति के छ?
हजुर हजुर, होइन राम्रो छ। नयाँ युवाहरूले गरेको अलिकति अरूले गरेको भन्दा फरक त उनीहरूले गर्नु खोज्नुपर्ने छ, त्यो गरेको पनि राम्रो छ, गरेका कामलाई राम्रो हामीले मान्नुपर्छ, ठिक छ, गरिराखेको छ। अहिले चाहिँ शिक्षा मन्त्रीले पनि ऊ विवादित भए पनि शिक्षा मन्त्रीले राम्रो गरेको कामलाई त गरेको भन्नुपर्छ नि, उसले गरेको छ के, उसले गरेको छ। अहिले हामीले के माग्यौँ भनेदेखि तपाईँको कुनै पनि ट्रेड युनियन भातृ सङ्गठन चाहिँ बनाउनु हुँदैन, जस्तो सेनाको, प्रहरीको अनि शिक्षकको, विद्यार्थीको, यी विभिन्न कर्मचारीहरूको ट्रेड युनियन भातृ सङ्गठन बनाएर चाहिँ दलहरूले उयो कब्जा गरिरहेका छन्। कुनै उद्योग धन्दा कल कारखाना केही पनि काम गर्न दिइरहेका छैनन्, शिक्षकलाई पढाउन दिएका छैनन्, डक्टरलाई काम गर्न दिएका छैनन्। त्यो आफ्नो आफ्नो भातृ सङ्गठन बनाएर त्यो खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यो अनुसारको शिक्षा मन्त्रीले आएपछि चाहिँ ट्रेड युनियन चाहिँ खारेज गर्नुपर्छ। जस्तो अब मेरो क्षेत्रको चाहिँ शिक्षकले राजनीति गर्न पाइन्न भनेर कारबाही गर्छु भन्नुभयो, उहाँको लागि चाहिँ यो चाहिँ एकदमै मैले चाहिँ उहाँलाई धेरै धेरै सलाम गर्छु म, एकदम स्वागतयोग्य काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद। अनि पाठ्यपुस्तक पनि दुर्गम क्षेत्रमा समयमा पुर्याइदिनु भएको छ। अहिले शिक्षा नीतिहरू राम्रो बनाउनु भएको छ। यी पढे लेखेको राम्रो गर्छु भन्ने युवाहरूलाई त्यो त मान्नुपर्छ, गर्नुपर्छ। केही गरेको राम्रो, त्यो गर्नु भएन भने त ऊ भइहाल्यो नि, त्यो ठिक छ, उहाँले गरेको कामलाई स्वागतयोग्य छ।
जस्तो रासपामा चाहिँ अलि प्रचार प्रसार अलि बढी हुन्छ, त्यसको कारण चाहिँ के देख्नुहुन्छ?
होइन, प्रचार प्रसार त त्यो यतिको आउनको लागि पनि उहाँको मिडिया यति 65वटा मिडियाहरू नभएका भए, सबै चाहिँ ऊ नभएको भए त उहाँ यसरी त आउन सक्नुहुन्थ्यो नि त। यहाँ कैयौँ राजनीतिक दल छन् त, पिल्सीहरू त्यसै बसिरहेका छन् नि, होइन र? त्यो त एउटा चाहिँ आइडिया हो, बाहिरबाट काहीँ केही भएको थियो होला, केही आइडिया छ होला, युवाहरू छन्, जोस जाँगर छ, जनताले जनताको माग अनुसारको उनीहरूले चाहिँ त्यो बोलेका छन्, त्यो बोलेको अनुसारको मिडियाबाट प्रचार प्रसार भएको छ, त्यो भएपछि त यहाँ आउने भइहाल्यो नि। त्यो हो।
अब जस्तो यो विवादित भन्नुभयो होइन, के विवादित हुनुहुन्छ उहाँ चाहिँ?
म अहिलेको शिक्षा सुमना श्रेष्ठको अब उहाँ चाहिँ विदेशमा दुई दुईवटा श्रीमान छ भनेको छ, विदेशी पासपोर्ट छ, उसको चाहिँ पिआर छ उतातिरको भनिरहेको छन्, ती विवादकै कुराहरू हुन् नि।
सुमना श्रेष्ठ।
उहाँ चाहिँ क्लिन त अब नेपालकै लागि नेपाली राजनीति गर्ने, नेपालमै बसोबास गर्ने भने उहाँको चाहिँ उहाँ छोडेर आउनु सक्नु पऱ्यो, श्रीमान उहाँ भए कि यहाँ ल्याउनु पऱ्यो, होइन?
यो
त्यो विभिन्न कुराहरू छन् नि, अरू अरू पनि यी यस्ता कुराहरू अहिले नजाउँ भने धेरै विवादका कुरा गर्न थाल्यो भने हामीलाई पनि विभिन्न गराउँछन्, होइन?
जस्तो रासपामा नि जस्तो राम्रो काम गर्दा गर्दै पनि अलि विवादित छन्, नेपालको कानुन अनुसार अलि मिलेको छैन भन्ने कुराहरू आउँछन् नि, रासपामा किन त्यस्तो?
हजुर,
अरू पार्टीमा पनि त होलान् नि।
धेरै अरू पार्टीमा छन्, तर यो केही गर्छु भनेर आएको नयाँ पार्टी पनि क्लिन चिटर छैनन्, राम्रा छैनन् भनेर देखाएको मात्रै थोरै यिनीहरू छन्, तर धेरै अहिलेका पुराना राजनीतिक दलहरू छन्, धेरै छन् उनीहरू, तर यिनीहरूलाई त नछौँ, यो त गनाउने नै भइसकेका हुन्, गनाउनेलाई किन छोइरहने, यी अहिले नयाँ भएका चाहिँ कस्ता छन् भनेर नयाँलाई पनि गर्छन्। अर्को कुरो के भने त्यसमा पनि के छ भने यिनीहरूलाई त अहिले यी पुराना दलहरूले त आउन दिँदैन नि त, नयाँ शक्तिलाई त आउन दिँदैन नि, त्यसको लागि त त्यसका पिछा त सबै परिरहेको हुन्छ नि त। त्यस कारणले पनि ऊ विवादित भएका देखाउने एउटा एउटा गल्ती भएका पनि यिनीहरूलाई खोतल्दै देखाउँदै गइरहेछन्। गगन थापाको कोही कुरा गर्छन्, नेपाली काङ्ग्रेसका त्यो जहाँ जाँदा पनि उसलाई चाहिँ बाख्रा करायो भनेर ऊ आफै भनिरहेका छन्, उसलाई कसले विरोध गरेको छ त? छैन नि। तर अहिले रासोपाको सानो केही गऱ्यो भने पनि उसको चाहिँ विवाद आउँछ क्या, त्यस्तो भएको नयाँ शक्तिलाई चाहिँ आउन नदिएका यी पुरानो शक्तिले हो क्या।
अब जस्तो रासपाका सभापतिलाई नै होइन फसाउनको लागि नै सरकारमा ल्याइएको हो भनेर भन्छन् होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो 100% मलाई त्यो मैले यो सुरुमा उहाँ चाहिँ सरकारमा जाने बेलामा नै मैले सरकारमा नजानुहोस्, प्रतिपक्षमा बसेर काम गर्नुहोस् भन्दा होइन, सरकारमा गएरै हिलोमा गएरै चाहिँ सफा गर्नुपर्ने हुन्छ, पानीमा पसेरै चाहिँ पानी सफा गर्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू उहाँहरूले गर्नुभयो। र म मन्त्री नभइकन मैले काम गर्न सक्दिनँ, त्यस कारणले म मन्त्रालयमै जानुपर्छ भन्ने कुरा गरेर जानुभयो। तर यहाँ पुराना दलहरूको चाहिँ एकदम के छ भनेदेखि योलाई पार्टीमा ल्याएर कसरी बदनाम गराउने र तल झार्ने र यो पार्टीलाई फेरि अरू अरू चुरे भाबर हेर्नुहोस् त, चुरे भाबर पनि एकचोटि चाहिँ उर्लेको थियो नि, त्यस्तै बनाइदिनु खोजिरहेछन् यिनीहरूले। त्यो
अब जस्तो तपाईँ पूर्व सुरक्षाकर्मी पनि होइन, नेपाली सेनासँग आबद्ध हुनुहुन्छ, राज संस्थाप्रति तपाईँको आस्था कस्तो छ?
होइन। अब यो अहिलेको म विद्यार्थी सङ्गठनमा हुँदाखेरि राजाको विरोध गरेर हिँड्ने मान्छे हो है। म पनि यो राज संस्था, एकतन्त्रीय यो शासन यिनीहरू चाहिँ चाहिँदैन भन्ने पक्षमा थिएँ म। अहिलेको यो प्रजातान्त्रिक उसमा हामी धेरै त्यसमा आन्दोलन पनि गरेको हो। तर अहिले चाहिँ हामीले यो यी दलहरूको यो प्रवृत्ति यिनीहरू हेर्दै जाँदाखेरि राष्ट्रपतीय प्रणालीमा तपाईँको चाहिँ कतिवटा राष्ट्रपति, कति उपराष्ट्रपति छन्, तिनीहरूका भुपुहरू कति हुन्छन्, तिनीहरूलाई सेवा सुविधा कति दिने, एउटा राजालाई मात्रै सेवा सुविधा दिँदाखेरि हुने त्यो कटौती गरेर थोरै राख्दा 65 लाख कि कति मात्रै बजेट थियो अन्तिममा भने अहिले त खरबौँ खरब यिनीहरूको चाहिँ बजेट छ। भुपूलाई त्यति छ भने बालवालालाई कति हुन्छ, यिनीहरूको अधिकार कति, अनि त्यस कारणले पनि देशको ढुकुटी सकिने चाहिँ यिनीहरूलाई नै यो भुपूहरूलाई पालन पोषण गर्दैमा सिद्धिन्छ। एउटा राष्ट्रपतिले सिस्टम राखे पनि एउटा राखौँ, त्यो आजीवन राखिदिउँ न बरु, त्यसले फेरि भुपू भएर पनि फेरि अर्को चुनाव गर्दै विभिन्न उ गर्दै त्यसले चाहिँ आसेपासे राख्दै त्यो गर्न नपाओस्, एउटाले मात्रै खाओस् र प्रणाली चाहिँ एउटा राम्रो बनाइदिउँ। राष्ट्रपति राखे पनि राजा राखे पनि मलाई त्यसमा केही छैन। जनताले जे चाहन्छन् त्यो मेरो व्यक्तिगत भन्ने छैन। मैले चाहिँ राजा भनेको चाहिँ किनभने एउटा भयो भने त्यसमा चुनाव पनि गर्नु पर्दैन होइन, अनि त्यो व्यक्तिलाई चाहिँ देशको माया हुन्छ क्या, मलाई यो सबै सम्पूर्ण यहीँ छ भने म किन चाहिँ यो देश चाहिँ विदेशलाई बेच्छु, उसलाई लोभ लालच केही पनि हुन्न, उसलाई सम्पूर्ण बाँचुन्जेललाई यहाँ पुग्ने भएपछि त पनि त्यस्तै एउटा व्यक्तिलाई राखिदियो भने पनि, राष्ट्रपति पनि त्यस्तै खालको राखिदियो भने उसले देश नबेच्ला। अहिलेको जस्तो राष्ट्रपति विवादमा म राष्ट्र त्यो नागरिकता विधेयक पास गर्छु त्यस कारणले मलाई राष्ट्रपति बना भनेर चाहिँ त्यसरी जानुपर्ने नागरिकता विधेयक पास गर्ने राष्ट्रपति हामीलाई नचाहिने राष्ट्रपति त काम थिएन नि त। त्यस कारणले पनि मैले चाहिँ त्यो भन्न खोजेको, राजा भए पनि हामीलाई केही फरक पर्दैन, तर यस्तो अहिलेको जस्तो यो सुविधा सम्पन्न विभिन्न चाहिँ नि सेवा सुविधाहरू दिइरहनु पर्ने राष्ट्रपतिहरू र भूपू राष्ट्रपतिहरूलाई दिइरहने यो चाहिँ प्रथा ठिक छैन भन्ने हो मेरो भनाइ।
जस्तो अहिले वर्तमान राजनीति होइन, यो राजनीतिको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिलेको राजनीतिको अवस्था त के हेर्नुहुन्छ कहाँ, यदि हामीले अहिलेको राजनीतिक अवस्थालाई बुझ्न थाल्यौँ भने हामी पागल हुन्छौँ। कुरो बुझ्नुहोस्, धेरै सोच्न थाल्यो भने यो त्यहाँ भयो त्यहाँ गहिराइमा जान, सतहमा जान खोज्नु भयो भने जसले जस्तो गरेको छ त्यस्तै छोडिदियो भनेदेखि यो चलिरहने हो, यो बदल्नेवाला पनि छैन, यहाँका जनता बदलिनेवाला पनि छैनन्। चुनाव नआउन्जेल उर्लिने, बाहिर सडकमा जाने, यताउति विरोध गर्ने दुई चारजना मात्रै हो, तर फेरि हुने भनेको यिनीहरूले छिन्न भिन्न बनाएर पार्टी एकदलीय अथवा चाहिँ बहुमतको सरकार कहिल्यै बनाउन दिँदैन यिनीहरूले। यिनीहरूको रणनीति नै त्यही छ, बहुमतको सरकार बन्नै दिँदैन। अब कहिले पनि हाम्रो पालाभरि कि चाहिँ यो व्यवस्थै चेन्ज गर्नु पऱ्यो, नत्र चाहिँ मिलिजुली हुन्। अनि सरकारमा एउटा गयो, अहिले देख्नुभएको छ नि तपाईँले, नेपाली काङ्ग्रेस तुरन्त यो अहिलेको सरकार पनि चेन्ज हुँदैछ फेरि, भनेपछि कति टिक्छ अहिले यो प्रजातन्त्र पछि कतिवटा सरकार बदली भए, यो स्थायित्व छैन। देशको विकास कहाँबाट हुन्छ? यिनीहरूलाई देशको विकास गर्ने नीति नियम बनाउने यताउति अरूमा केही पनि मतलब छैन, कसरी सरकारमा जाने कसरी टिक्ने मात्रै छ। त्यस्तो खालको राजनीतिक परिवेश त हाम्रो देशमा जस्तो अन्त कहीँ पनि छैन। त्यसमा के हामीलाई यो राजनीति भनिसकेपछि एकदमै घृणा, कसैले पनि राजनीति गर्छ भनिसकेपछि अब त सडकमा पनि घृणा गर्न थालिसके व्यक्तिलाई, उनीहरू चाहिँ घमण्डी भएर हिँडेका छन्, छुट्टै कुरो भयो, म यति ठुलो नेता उता भनेका छन्। तर खुल्ला सडकमा कुनै पनि राजनीति गर्ने नेता, अहिलेका प्रधानमन्त्री भएका चाहिँ नि तपाईँको चाहिँ कुनै पनि मन्त्री मण्डलमा गइसकेका अथवा ठुलाबडा नेता खुल्ला सडकमा एक्लै हामी जस्तो हिँड्न सक्छन् त? यिनीहरूलाई त डर छ, अहिले हानिदिन्छन्, कसैले न कसैले हानिदिइहाल्छन्, त्यो कन्डिसन छ।
जस्तो माओवादीका एकजना नेताले नेपाली काङ्ग्रेससँग गठबन्धन तोडिनुमा नेपाली काङ्ग्रेस चाहिँ गणतन्त्रकै विपक्षमा गयो, हिन्दू राष्ट्रतिर जान थाल्यो, संविधानको विरुद्धमा जान थाल्यो, त्यस कारणले गठबन्धन तोड्यौँ भन्ने छ होइन। नेपाली काङ्ग्रेस चाहिँ अहिले यो हिन्दू राष्ट्रको पक्षमा चाहिँ किन जाँदैछ जस्तो लाग्छ?
छैन, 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 नेपाली काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा छैन। त्यो भएको भएदेखि, हिन्दू राष्ट्रको पक्षमा भएको भएदेखि यो अहिले यो कन्डिसनै हुन्थेन। राप्रपा ऊ छ जनताहरू पनि धेरै हिन्दू राष्ट्रको पक्षमा छन् अहिले। नेपाली काङ्ग्रेस हुने बित्तिकै त्यो छैन, यो देखावटी मात्रै। तर उनीहरूले आरोप लगाउने, एउटा चाहिँ छुटाउनको लागि फेरि मिल्नका लागि विभिन्न आरोप लगाउने, विभिन्न चाहिँ बहाना देखाउने मात्रै गर्छन्, त्यो होइन, यो एउटा आरोप मात्रै हो। नेपाली काङ्ग्रेस त्यसमा छँदै छैन।
यसमा जस्तो हिन्दू राष्ट्र पक्षमा छैन भन्दाखेरि चाहिँ के आधारमा छैन?
केही नेताहरू छन् त्यहाँ, के आधार भन्दा पनि तपाईँको कसले आवाज संसदमा उठाएको छ त, कसले चाहिँ त्यहाँ उ गरेछ। केही नेताहरू चाहिँ नेपाली काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, माओवादीमा पनि हिन्दू राष्ट्र चाहिन्छ भन्ने त छन् नि त, हाम्रै ऊ त हुन्। तर नेपाली काङ्ग्रेसका पूर्णतः सबै छैन, अध्यक्षै छैनन्, तपाईँको चाहिँ अरूका कुरै छोडिदिनुहोस् न, कोही कोही केही केही नेताहरू छन्, अति नाम नलिउँ अहिले हामीले, छन्। त्यसमा पनि 30% चाहिँ नेपाली काङ्ग्रेसबाट छ। राप्रपाको पनि 100% चाहिँ छैनन् चाहिँ हिन्दू पक्षमा भन्ने मात्रै हो, भित्री चाहना चाहिँ छैन। उनीहरू पनि जित्नको लागि, अहिले सिट ल्याउनको लागि राजावादी हिन्दूवादी भनेका मात्रै हुन्। अस्ति चाहिँ भोट हाल्ने बेला, चुनाव उ गर्ने बेला चाहिँ यिनीहरूले कहाँ गरेर त्यो
अब जस्तो यो स्थितिमा चाहिँ राज संस्था फर्किन्छ, यो भारतको चुनावपछि फर्किन्छ अथवा यही आर्थिक वर्षमा फर्किन्छ भन्ने कुराहरू गरिराखेका छन् होइन केही विश्लेषकहरू। त्यसमा चाहिँ विदेशी शक्तिहरूले पनि सघाउने भन्ने कुरा छ होइन, तपाईँलाई चाहिँ के छ यसमा?
यो विभिन्न आकलन मात्रै हो। यो न राज संस्था फर्किन्छ, न चाहिँ विदेशीले चाहिँ राज संस्था ल्याउन खोज्छ। यो उनीहरूले फालेको कुरा किन ल्याउन खोज्छ? उनीहरूलाई त यहाँ देखाइदिने, जुदाइदिने, भडाइदिने मात्रै छ। यी नेताहरूलाई भद्रगोल बनाइदिने, राजनीतिक दलहरू धेरै उ गरिदिने मात्रै छ। उनीहरूले राज संस्था ल्याउँदैन, विदेशीले ल्यायो भने नेपाली जनताले चाहिने, हामीलाई आवश्यकता भए हामीले लडेर ल्याउनु पर्ने हुन्छ, तर विदेशीले गर्दैनन् यसमा। र अहिले राज संस्था त्यसरी सजिलै आउला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
जस्तो विदेशी हाम्रा छिमेकी राष्ट्रहरू पनि राज संस्थाप्रति चाहिँ लगाव राखिराखेका छन् भनेर प्रमाणित गर्न खोज्छन् कि होइन, तपाईँलाई चाहिँ लाग्छ हाम्रो छिमेकी राष्ट्रहरू?
होइन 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 होइन, छैन। यो छिमेकी राष्ट्रले पनि आफ्नो आफ्नो राजनीतिक ऊ पुरा गर्नको लागि मात्रै यी कुराहरू गरेका छन्, त्यो होइन। यहाँ चाहिँ राज संस्थाभन्दा बरु अहिलेको चाहिँ भारतीय एउटा शक्तिलाई हिन्दू राष्ट्र चाहिँ नेपालमा बनाउन पाए हुन्थ्यो भन्ने छ। हिन्दू राष्ट्र आउने बित्तिकै चाहिँ राज संस्था आउँछ भनेर विभिन्न आकलन गरेका मात्रै हुन्। त्यो कुनै पनि हुँदैन। यहाँ हिन्दू राष्ट्र पनि भन्ने बित्तिकै आउन सक्दैन। अब एकचोटि सङ्घीयता खारिज गरिसकेको, सङ्घीयता के अरे ल्याइसकेपछि खारिज गर्न त गाह्रो हुन्छ। देश यस्तो टाँट पल्टिएको छ, सबै जनजनलाई थाहा छ यो सङ्घीयताका कारणले यस्तो भएको भन्ने थाहा हुँदाहुँदै पनि यो सङ्घीयता खारिज गर्न सक्दैनन्। राज संस्था ल्याउनु त कुरा छोडिदिनु, हिन्दू राष्ट्र ल्याउनु त कुरा छोडिदिनुहोस्। यसको अहिले तत्कालै यो सम्भावना देख्दिनँ मैले।
जस्तो जुम्लामा राजाले चाहिँ आह्वान गरेका छन् होइन, गोलमेज सम्मेलन गरौँ, सबै मिलेर काम गरौँ भन्ने होइन, त्यो अभिव्यक्ति चाहिँ राजाले किन दिए?
होइन, राजाको त त्यो इच्छा चाहना हो नि त, त्यो अभिव्यक्ति दिनु त मिलेर जाउँ। तपाईँ म राजा नभए पनि देश राम्रो बनोस्, बचौँ, हामी पनि यहीँ बस्न पाऊँ, यहाँका नागरिक बनौँ, मैले पनि बन्द व्यापार यहाँ गर्न पाऊँ, मेरा सन्तति पनि यहीँ बस्, नेपालमै मेरा पुर्खाले आर्जेको मुलुक हो, म यहाँ मेरा सन्तति पनि यहीँ बस्न पाउन् भन्ने त राजाको पनि मनमा छ नि त। त्यस कारणले मिलिदिए हुन्थ्यो भन्ने त उहाँलाई पनि चाहना हुन्छ, त्यस कारणले भनेको हो नि उहाँले। यदि सक्दैनौ भनेदेखि ठिक छ, जनताले चाहन्छन् भने मलाई दिए पनि म गर्न सक्छु भन्ने हो, जसले पनि त्यही गर्छ नि, उहाँको चाहना पनि त्यही हो।
अब
त्यो त्यसलाई नकारात्मक भन्न त सकिन्न हामीले।
यो गठबन्धन पनि अब छिटै भत्किन्छ भन्दै हुनुहुन्थ्यो होइन, त्यस के आधारमा?
आज भोलि नै भत्किनेवाला छ नि ऊ भइदियो भने त तपाईँको माधव नेपालले हेर्नुहोस् त, प्रधानमन्त्री उसले ऊ गरिरहेछ। माधव यिनीहरू डेढ डेढ वर्षमा चाहिँ नि चेन्ज गर्ने, मन्त्रीमण्डल प्रधानमन्त्री चाहिँ चेन्ज गर्ने भनेर पहिले शर्त अनुसारको तिनवटा नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, माओवादी र उसको भएको होइन त जसपाको। अहिले चाहिँ माधव कुमार नेपाललाई चाहिँ हटाइदिएर फेरि चाहिँ एमालेसँग सम्झौता गरेपछि 250 आधा आधा खाम भनेर माओवादी र एमाले भनेपछि त्यो माधव कुमार नेपालसँगको सम्झौता के भयो? अनि ऊ रहन्छ, उसलाई चित्त दुख्दैन। अब उसले खान पाउने भएपछि त फेरि अहिले चाहिँ म प्रधानमन्त्री हुने चान्स छ, म किन छोड्छु भनेर उसले उ गरिसकेको छ त। नेपाली काङ्ग्रेससँग मिलिरहेछ, तपाईँको चाहिँ राप्रपा यता छँदैछ, मधेसवादी छँदैछ, तपाईँको चाहिँ उता तराईको थारूहरूले चाहिँ एउटा ऊ गरेकै छ, उनीहरूको पनि शक्ति बनाइसकेका छन् त। अनि यही कारणले नै हुनसक्छ भन्ने मेरो आकलन हो क्या।
अब जस्तो रवि लामिछाने माथि संसदीय समिति छानबिन समिति गठन गर्न बित्तिकै राजसभाले चाहिँ यो सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएर सरकारबाट निस्किने भनेर धम्की दिएको छ होइन। अब यो आधार पनि छ।
त्यो पनि हो नि त। उसले धम्काएर पनि यदि कारवाही गर्ने भने यिनीहरू त डराइरहेछन् त। रवि लामिछानेलाई कारवाही गर्न नसक्नुको कारण पनि त्यही हो नि, सरकार ढल्छ त्यस कारणले पनि हो। त्यो गर्नु चाहिँ नहुने हो त्यस्तो कामहरू होइन। तर अब रवि लामिछाने पनि आफू जोगिनलाई गृह मन्त्रालय नै चाहिने होइन, त्यस कारणले पनि ऊ बसिरहेको। सरकार टिकाउनलाई यिनीहरूले पनि कारवाही गर्न मिल्दैन। तर रवि लामिछानेलाई सरकारमा ल्याउनु भनेको त यिनीहरूको सुनियोजित यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेल गराउन, निकम्मा बनाउनको लागि हो। यिनीहरूले नसोचेर अब खाइहालौँ खाइहालौँ भनेर दौडी दौडी गएका छन्। यो चाहिँ राम्रो काम त होइन थियो। यिनीहरूले खानु अहिले नहुने पर्ने थियो। देश विकासमा जहाँ जहाँ यिनीहरूले गल्ती गरेका त्यो पक्रिन्थ्यो। यिनीहरूले भनेको चाहिँ एउटा पनि पुर्याएको छैनन् क्या। जति भने बाहिर उद्घोष गरेका छन् रासोपाले, त्यो काम एउटा गरेको छ, कुन चाहिँ गरेर देखाएको छ तपाईँलाई थाहा छ? म गृहमन्त्री भएपछि यो यो गर्छु भनेर उसले भनेको कामहरू केही गरेको छ त? छैन नि त। त्यो उनीहरूले उसलाई गर्न पनि दिँदैनन् क्या, ऊ फेल गराउन ल्याउने मात्रै हो क्या त्यसलाई।
अब जस्तो
अब अर्को कुरा भने तपाईँलाई स्वर्णिम वाग्लेलाई अब अर्थमन्त्री बनाएर त्यसलाई नै फेल गराउँछन्। उसको चाहना पनि अर्थमन्त्री हुने हो। अहिलेको जस्तो परिवेश छ, जस्तो परिस्थिति छ, त्यसैमा चल्न लगाउने हुने त बाध्यता गरेर यही अनुसारको चल भनेपछि अनि कसरी पास हुन्छ त? यो पनि यही खालको रहेछ भने चाहिँ जनताले पत्याउँदै पत्याउँदैन नि।
नेपाली काङ्ग्रेसले चाहिँ दाउ खोजिरहेको छ होइन, नेपाली काङ्ग्रेसका नेताहरूले चाहिँ अब यो वर्ष चाहिँ हामी सरकारतिर बालुवाटारतिर हामी हेर्दै हेर्दैनौँ भन्ने कुराहरू पनि गरिरहेका छन्। नेताहरूले जे भन्छन् नि ठ्याक्कै त्यो उल्टो गरेर राखेको हुन्छ कि नेपाली काङ्ग्रेसको सोच चाहिँ अहिले केमा छ हाबी?
नेपाली काङ्ग्रेसको सोच अहिले के छ भने यदि अहिलेको स्वतन्त्र पार्टीले र यो रवि लामिछानेको पार्टीले हामी पुराना दलका नेताहरूलाई यो भ्रष्टाचारीमा विभिन्न यो गरेका छन्, तिनीहरूले कुकृत्य गरेका छन्, त्यसमा चाहिँ नि मुछेर हामीलाई चाहिँ दाग लगाउँछ, पक्रिन्छ र कारवाही गर्छ भनेर बहुत डर छ यसलाई। त्यस कारणले आफू सरकारमा जानलाई, आफू बच्नको लागि चाहिँ यो रणनीति गरिरहेछ र जसरी हुन्छ ऊ सरकारमा जान खोजिरहेछ नेपाली काङ्ग्रेस। अरू केही पनि छैन उसलाई। जो पनि अहिले एमालेलाई पक्रिन्छ भने एमाले पनि सरकारमा जान गएको, उसले एक रति पनि मन नपराउने माओवादीलाई कसरी चाहिँ मिलेर फेरि एमाले सरकारमा गयो त उसलाई पनि त्यही बच्नु परेछ। यी दलहरूलाई बच्नै परेछ कसरी पनि। यो केस चाहिँ नि रवि लामिछानेले रासोपाले यो बुझेनन्, त्यस कारणले ऊ सरकारमा गए, कारवाही गर्न पनि सकेनन्, आखिर निकम्मा भएर बाहिर निस्किनु पर्ने अवस्था आयो।
अब जस्तो नेपाली काङ्ग्रेसका सभापति श्रीमती चाहिँ आरजु राणा, उहाँ चाहिँ पक्राउ पर्नुहुन्छ, त्यसकारण डरले भाग्नुभयो भन्ने समाचारहरू, आकलनहरू आए होइन, विश्लेषणहरू, त्यो अवस्था चाहिँ छ त्यस्तो?
हजुर, होइन यस्तो थियो त्यो बेलामा चाहिँ नि गर्ने भन्ने यिनीहरूको भइसकेको थियो तयारी, सबै नेताहरूलाई अब पक्रियौँ भनेर। त्यसैको डरले गर्दाखेरि उनी चाहिँ लुकेर उहाँ गएर उपचार गर्न भनेर गइन् दिल्ली, उपचार पनि गरिन्, सबै भयो त्यो ठिक छ। तर यहाँ चाहिँ त्यतिखेर नै के खेल खेल्यो भने रवि लामिछानेलाई फसाउनलाई फन्डा ल्याइयो। फेरि यो त पहिल्यैदेखि भएको थियो त, पहिलेदेखि नै मुद्दा हालेको यो गरेको भएदेखि त हुन्थ्यो। यतिखेर ऊ मन्त्री हुने बित्तिकै चाहिँ लिएर आउनुपर्छ, सहकारीको पनि रवि लामिछाने छ भन्दै पहिला नागरिकता विधेयकमा ल्याए, त्यसमा फेल गराए विभिन्न। यो चाहिँ उनीहरू बच्नको लागि कुनै पनि दलका, एमालेका होस् वा नेपाली काङ्ग्रेसका होस्, नेपाली काङ्ग्रेसका पनि पर्छन् भनेर हो। अहिले त तानियो भने त शेरबहादुरको पत्नी अहिले चाहिँ जेल गइन् भनेदेखि के हुन्छ नेपालको अवस्था? चलाएको सबै उसैले हो, शेरबहादुरले चलाएको त होइन।
अब जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भयो भने देश विकास हुन्छ भनेर नेपाली काङ्ग्रेसकै होइन प्रभावशाली नेताहरूले भनिरहेको अवस्था छ, त्यो अवस्था आउँछ कि आउँदैन? अब
देश विकास त अहिलेका यी दलहरू चाहे जुनै आओस्, कुनै पनि दल अहिलेको यी अहिले भएका दलहरूले कुनैले पनि न रविकोले गर्न सक्छ न पुरानोले गर्न सक्छ, कुनैले पनि यो गर्न सक्ने देख्दै देश विकास त गर्दै गरिँदैन। किनभने यहाँ नेपालको मात्रै चाहिँ चाहनाले इच्छाले हुँदैन, यहाँ विदेशी शक्तिहरू त्यति चाहिँ भिडिसकेको छन्, उनीहरूको चाहना अनुसारको जे जसो बनाउनुपर्छ त्यही अनुसारको हुन्छ। त्यस कारणले नेपालका अहिलेका राजनीतिक दलले यहाँ चाहिँ विकास गर्छु, काम गर्छु, यो गर्छु भनेर कसैले पनि नच्याए पनि हुन्छ, त्यो हुँदै हो।
हामी अन्ततिर पनि छौँ होइन, आफ्नो दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अब राजनीतिक कुरा गर्नुहुन्छ भने तपाईँ दर्शकहरूलाई म सम्पूर्णलाई के भन्छु भने आफू स्वतन्त्र भएर कुन व्यक्ति राम्रो छ, कुन पार्टीमा यो भन्दा पनि व्यक्तिको आधारमा जानुहोस् र यसले राम्रो गर्न सक्छ भनेर त्यतापट्टि जानुहोस्। कसैको लहलैमा लागेर, भड्काउमा लागेर, उफ्रेर, यी भातृ सङ्गठनमा लागेर आन्दोलनमा जाने, जुलुस गर्ने, खुट्टा भाँच्ने बिरामी भने अस्ति एकजना चाहिँ राप्रपाको आन्दोलनमा गएर मरे होइन, त्यस्तो काममा बरु नलाग्नुहोस्। यति सक्नुहुन्छ भने सत्ता परिवर्तन गर्नको लागि सब एकजुट भएर बस्नुहोस् र 1 देखि 10 नम्बरसम्मका सबै पार्टीका नेताहरूलाई अहिलेलाई चाहिँ पक्रेर चाहिँ हामीले एउटा जेलघरमा हाल्न एक रातमा सक्यौँ भनेदेखि मात्र यो सफल हुन्छ, नत्र सफल हुन्न। तपाईँ हामी चाहिँ आफ्नो लाइनमा लागेर बसेर मात्रै हुन्छ। स्वतन्त्र व्यक्तिलाई जिताउनुहोस् र राम्रो गर्नुहोस्। देश विकासको लागि आफूले जहाँ भ्रष्टाचारी छ, त्यहाँ जहाँ करप्सन छ, जहाँ कुरीति छ त्यसलाई समाउनुहोस् र एकजुट भएर चाहिँ त्यहाँ प्रशासनलाई बुझाउने, आफू सक्रिय हुनु, जहाँ पनि एक भएर बस्नुहोस्। तपाईँहरू कसैको पार्टीको कसैको चाहिँ नि नेताको झोली पटेर नहिँड्नुहोस् भन्ने मेरो आग्रह यही छ। हस्, धन्यवाद।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। हस्।